काम गर्नु र उहाँहरूले दिएको विद्यालाई
हजुर, हजुर, ओके, ओके, ल।
Please. The post which gets.
Thank you, sir.
माटी उत्सव भनेर नै चाहिँ पश्चिम बङ्गालमा गत 5 वर्षदेखि तमाम जिल्लामा लगातार भइरहेको थियो। यसपालि चाहिँ अचानक माफिया सबै जिल्लाहरू एकसाथ माटी उत्सव मनाउने हामीलाई उचित। हामी पनि कालिम्पोङमा कालिम्पोङको डिस्ट्रिक्ट म्याजिस्ट्रेट डाक्टर विश्वनाथ IAS, उहाँको नेतृत्वमा एउटा कमिटी गठन गर्‍यो, जसको संयोजक म आफै भएँ र कृषि विभागमा इन्चार्ज। अनि हामी ठुलो हतारसँग, ठुलो परिश्रम गरेर सबैको सहयोग यो आज उत्सव मनाइरहेछौँ अहिले। र विशेष माटी उत्सवले चाहिँ फार्मर अथवा कृषकहरूको फाइनेन्सियल, सोसियल र अरू क्षेत्रमा आर्थिक, सामाजिक, वैज्ञानिक पनि अनि खेती विषयमा उहाँलाई सहायता होस् जानेर हामी माटी उत्सव मनाउँछौँ। यही माटी उत्सवभित्रै धेरै वैज्ञानिक कुराहरू पनि कृषकहरूलाई सिकाउँछौँ। कति कृषक दाजुभाइहरूलाई धेरै कुरो उहाँहरू अन्जान हुनुहुन्छ, कतिवटा सरकारी स्किम्सहरू विषयमा। ती विषयहरूमा पनि हामी उहाँहरूलाई सिकाउँदै पनि छौँ, कतिहरूलाई सहुलियत पनि दिँदैछौँ। जुन कुरो तपाईँहरूले कृषक समाज, कृषक बन्धु, यी प्रकरणहरूमा धेरैजना फार्मरहरूलाई, कृषकहरूलाई आज केही सहुलियत दिनेछौँ। यो कार्यक्रम अझै 2 दिन भन्नाले 23 र 24 तारिक पनि, फेब्रुअरी पनि अझै तन्किएर जानेछ। र म सबैलाई आह्वान गर्छु, जसले आजको साँझमा प्रथम साँझ माटी उत्सव एटेन्ड गर्नु पाउनुभयो व्यस्त भोलि अनि पर्सि पनि तपाईँहरूलाई यही क्रममा म तपाईँहरूलाई निम्तो दिन्छु, आउनुहोस्, हामीसँग तपाईँहरू सहयोग गर्नुहोस्। अनि तपाईँहरूलाई कृषि दफ्तर कालिम्पोङ जिल्लाबाट हामी भरपुर जहाँसम्म